तपाईँले गर्नुभयो। अब यो चुनावपछि हेर्नु, अहिले मधेस प्रदेशको म्यान्डेट जुन छ नि, तपाईँको 107मा जनमत पार्टी जम्मा 13 स्थान, त्यसपछि जसपा जसको यहाँ अहिले मुख्यमन्त्री छ उहाँहरूको पहिला 16 थियो, अहिले दुईजना पार्टी प्रवेश गरेर 18 भएका हुन्। अब काङ्ग्रेस र एमालेहरूको त आफ्नो छँदैछ। खासमा गठबन्धनको सरकार भएपछि यो आज म छु भोलि अर्को हुन सक्छ, त्यसमा दुई मतको कुरा होइन। त्यही भएर बाराको चुनावमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार परिवर्तन जहिले पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर मन्त्रालयको गतिविधि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो। र मन्त्रालयको गतिविधि बढ्नुपर्छ, यो नीति कार्यक्रमहरू अब म चेन्ज भए पनि जोसुकै आए पनि उहाँले यो गरिदिनुपर्छ, किनभने यो किसानको हितको लागि हो र मैले टाइम फ्रेममा काम गर्न खोजेको छु। आज वैशाख 7 गतेसम्म मैले यो दिएको छु, भोलि 8 गतेमा त को हुन्छ कसैको ठेगान छैन, तर वैशाख 15 गते लास्ट डेट हो पब्लिकले आफ्नो ओपिनियन दिने। त्यही भएर पब्लिकले जानकारी पाउन् कि मधेस प्रदेश कृषि मन्त्रालयले के गर्न खोजेको हो त, त्यो मैले जानकारी दिन खोजेको छु। पब्लिकले आफ्नो ओपिनियन दिन्छ र यसमा मोडिफाई पनि हुनसक्छ, यो अगाडि जान सक्छ। एउटा क्वेसन त्यो भयो। कृषि उपज बजारीकरण गर्नका लागि पालिका स्तरमा साना कृषि बजार प्रबन्धन केन्द्रहरू स्थापना गर्ने, निर्वाचन क्षेत्र स्तरमा कोल्ड स्टोर स्थापना गर्ने सहित हरेक निर्वाचन क्षेत्रमा एउटा कलेक्सन सेन्टरको व्यवस्थापन गर्ने, ताकि त्यो पार्टिकुलर निर्वाचन क्षेत्रमा जति पनि किसानले उत्पादन गरेका उत्पादनहरू छन् उहाँहरूले आफ्नै निर्वाचन क्षेत्रमा एउटा कलेक्सन सेन्टरको हिसाबले त्यहाँ बेच्न पाउन् भन्ने उद्देश्यले यो कार्यक्रम राख्न खोजेको हुँ।